उहाँले जनरलहरूलाई भने तपाईँहरू चाहिँ पोलिटिकल सल्लाह दिन आउने, तपाईँहरूको काम के? तपाईँहरूको त रक्षा गर्ने, देशको रक्षा गर्ने उ गर्ने काम, पोलिटिकल सल्लाह दिने काम त तपाईँको होइन। पोलिटिकल काम गर्नमा त सरकार, महाराजा सरकारले त मलाई प्रधानमन्त्री चुन्नु भएको छ, बनाउनु भएको छ। हाम्रो काम अहिले संविधान बनाउने हो, तर संविधानमा के राख्ने भन्ने काम, के गर्ने भन्ने काम तपाईँहरूले मलाई सिकाउने होइन, तपाईँहरूले मलाई भन्ने होइन भनेर मैले त्यो भनिसकेपछि जर्नलहरू हच्के। सबभन्दा सुरुमै त तपाईँ टाइम लिएर तपाईँहरू आउनुपर्ने, तपाईँ टाइमै नलिकन आउने, तपाईँहरू फोर्सफुल्ली आउने यहाँ प्रधानमन्त्री जस्तो उसमा, यो this not the way, आइन्दा समय लिएर आउनु होला, this is your first time and this would be the last one भनेर भन्नुभयो। के हो तपाईँहरूको, तपाईँ प्रधानमन्त्री कहाँ तपाईँहरू आउँदाखेरिमा त्यो त्यत्तिकै आउने, खबर लिनु पर्दैन, टाइम लिनु पर्दैन, खैर तपाईँहरू आउनु भएको छ, के हो तपाईँहरूको भनेर मैले भनेपछि उहाँहरूले यसरी यसरी चाहिँ नि राख्नुपर्छ भनेर। तपाईँलाई कसले भन्यो? तपाईँको काम के हो? तपाईँले पोलिटिकल सल्लाह दिनको लागि तपाईँहरू आउने हो, पोलिटिकल काम गर्नु त हामीहरू सधैँ छौँ नि भनेर मैले अलिकति कर्कश स्वरमा, अलिकति टर्स ल्याङ्ग्वेजमा उहाँहरूलाई भनेपछि उहाँहरू अलि हच्किनुभयो र एकछिन किम कर्तव्य विमूढ जस्तो उहाँहरू सबजना भइसकेपछि होइन अब तपाईँहरूको यतिकै कुरा हो भनेदेखि you can go now, you go, हाम्रो त्यहाँ मिटिङ भइरहेछ, कम्युनिस्ट साथीहरूलाई धेरै कुरा सम्झाउनु बाँकी छ, कम्युनिस्ट साथीहरूलाई उ गर्न बाँकी छ, उहाँहरू चाहिँ नि यो राजतन्त्रको मिति पनि राख्ने कि के गर्ने भनेर कुराहरू जस्तो भइरहेछ, राजतन्त्रको बारेमा उहाँहरूको रिजर्भेसन अलिकति देखाइराख्नु भएको छ, त्यहाँ चाहिँ झलनाजीहरू हुनुहुन्छ, साहनाजीहरू हुनुहुन्छ भित्र। म त्यो मिटिङ छोडेर यहाँ आएको, अब के भनौँ मैले उहाँ गएर भनेपछि जर्नलहरू उठेर त्यसपछि हस् Prime Minister thanks for your time भनेर गए। त उहाँले भन्नुभयो त्यो के को के को हुन्थ्यो, त्यहाँ कोही पनि छैन, त्यहाँ झलनाजीहरू कोही पनि थिएन, मिटिङ एकजना थिएन, निर्मल लामा आएका रहेछन्, निर्मल लामा। अनि यसरी चाहिँ नि मैले यसरी त्यो चलाकी नगरे भएदेखि जर्नलहरूको प्रेसरमा हुनुपर्ने हुन्थ्यो। त्यस कारणले चाहिँ नि आफ्नो एउटा उद्देश्य राखेर हिँडिसकेपछि र त्यो मोरल, तिम्रो मोरल के चाहिँ हाई राखेपछि, एउटा नैतिकता राखिसकेपछि अरूलाई त्यो नैतिकता नाघेर तिमीलाई प्रेसर गर्न, नचाहिने कुराको प्रेसर गर्न सक्दैन अरूले, त्यो चाहिँ तिमीले आफ्नो इमान्दारी पनि राख्नुपर्छ र ऊ गर्नुपर्छ भन्ने यिनै कुराहरू गर्नुहुन्थ्यो।